नमस्कार, तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। भिजन ऊर्जा लुम्बिनी हाइड्रो पावर कम्पनीको आइपिओ बाँडफाँड गर्ने मिति घोषणा भएको छ। यस कम्पनीको आइपिओ कहिले बाँडफाँड गर्दैछ, कम्पनीको वित्तीय अवस्था कस्तो छ, पहिलो कारोबार कतिमा हुनेछ, तपाईलाई कति नाफा हुनेछ, यी सम्पूर्ण कुराको जानकारी तपाईहरूले यस भिडियोमा पाउनुहुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। सबैभन्दा पहिला हामीले कम्पनीको बारेमा चर्चा गर्नेछौँ। कम्पनी ऐन 2063 अन्तर्गत स्थापना भएको कम्पनी हो भने कम्पनीको रजिस्ट्रार कार्यालय रूपन्देही जिल्ला बुटवल 6 मा रहेको छ र पब्लिक कम्पनी 2075 साल 6 महिना 26 गते भएको थियो भने विद्युत परियोजनाको नाउँ सेती नदी जलविद्युत रहेको छ। विद्युत गृह स्थल माछापुच्छ्रे गाउँपालिका कास्कीमा रहेको छ भने स्रोत नदी भनेको सेती नदीको पानी हो। आयोजना किसिम रन अफ रिभर रहेको छ भने विद्युत उत्पादन अनुमति 2077 साल 3 महिना 15 गते पाएको थियो भने अनुमति बहाल रहने अवधि भनेको 2112 3 महिना 14 गतेसम्म रहनेछ। त्यसपछि यस कम्पनीले विद्युत प्राधिकरणलाई आफ्नो प्रोजेक्ट बुझाउनेछ। यस कम्पनीको उत्पादन सम्भावना मिति भनेको 2080 साल 10 महिना 29 गते रहेको छ भने आयोजनाको 92% काम सकिएको अवस्था रहेको छ। उत्पादन क्षमता 25 मेगावाट हो भने आयोजनाको कुल लागत खर्च भनेको 5 अर्ब 20 करोड रहेको छ भने प्रति मेगावाट लागत खर्च 20 करोड 80 लाख रहेको छ। साधारण लगानी फिर्ता हुने अवधि भनेको 7.46 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 12.14 वर्ष रहेको छ। यस कम्पनीको प्रति मेगावाट लागत खर्च भनेको राम्रै मान्न सक्छौँ हामीले। कुनै पनि हाइड्रो पावर कम्पनीहरूको 20 करोड प्रति मेगावाट लागत खर्च हाराहारी हुनु भनेको राम्रो हो। यस कम्पनी सस्तोमै बनेको हामीले भन्न सक्छौँ। अधिकृत पुँजी 2 अर्ब रहेको छ भने जारी पुँजी भनेको 1 अर्ब 91 करोड 25 लाख रुपियाँ मात्र रहेको छ। चुक्ता पुँजी यस कम्पनीको 1 अर्ब 53 करोड रहेको छ भने आइपिओ पछि यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 91 करोड 25 लाख रुपियाँ पुग्नेछ। यस कम्पनीमा संस्थापक लगानीकर्ताको 80% सेयर रहेको छ, जसको 1 अर्ब 53 करोड लगानी रहेको हामीले देख्न सक्छौँ। स्थानीय बासिन्दाको सेयर स्वामित्व यस कम्पनीमा 10% रहनेछ भने सर्वसाधारणको सेयर स्वामित्व 10% नै रहनेछ। र संस्थापक लगानीकर्ताहरू सबैभन्दा धेरै यस कम्पनीमा एचआइडिसिएलको लगानी रहेको छ। एचआइडिसिएल अहिले पनि सेकेन्डरी मार्केटमा कारोबार रहेको हामीले देख्न सक्छौँ। यस कम्पनीमा सेयर स्वामित्व भनेको 10.46% सेयर स्वामित्व रहेको छ, जसको 20 लाख किता पर्न आउँछ। त्यसै गरी साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कको यस कम्पनीमा 5 लाख किता सेयर स्वामित्व रहेको छ। त्यसै गरी रिलायन्स लाइफ इन्सुरेन्स कम्पनीको 5 लाख किता सेयर स्वामित्व रहेको छ भने प्रभु लाइफ इन्सुरेन्स कम्पनीको 2 लाख किता र सेन्ट्रल फाइनेन्स लिमिटेड कम्पनीको 2 लाख किता सेयर स्वामित्व रहेको छ। त्यसै गरी अन्य व्यक्तिगत तर्फ पनि लगानी रहेको हामीले देख्न सक्छौँ। यी प्रमुख लगानीकर्ता रहे प्रमोटरमा। र हामीले जुनसुकै कम्पनीमा लगानी कसको रहेको छ प्रमोटरहरूको भन्ने कुरा पनि जान्न आवश्यकता हुन्छ भने यसमा राम्रै कम्पनीको लगानी रहेको छ। राम्रो कम्पनीहरूले लगानी गरेको कम्पनी तपाईँले राम्रै हो भनेर भन्न सक्नुहुनेछ। यो तपाईँले सम्झनु पर्ने कुरा रह्यो। र यस कम्पनीको आइपिओ यदि तपाईँलाई पर्यो भने तपाईँले लङ टर्मका लागि राख्न पनि सक्नुहुनेछ, किन भन्दा कम्पनीको त्यो लेभलको राम्रो रहेको छ। अब हामीले यस कम्पनीको वित्तीय अवस्था कस्तो छ त्यसको बारेमा पनि हेरौँ। आर्थिक वर्ष 2076-77 सालमा यस कम्पनीको बुक भ्यालु 103 रुपियाँ 8 पैसा रहेको थियो भने इपिएस भनेको जिरै रहेको देखिन्छ। त्यसै गरी आर्थिक वर्ष 2077-78 सालमा आइपुग्दा यस कम्पनीको इपिएस 17 रुपियाँ 86 पैसा रहेको छ भने बुक भ्यालु 105 रुपियाँ 55 पैसा रहेको छ। आर्थिक वर्ष 2078-79 सालमा यस कम्पनीको बुक भ्यालु 121 रुपियाँ 78 पैसा रहेको छ भने इपिएस 17 रुपियाँ 86 पैसाबाट बढेर 26 रुपियाँ 55 पैसा रहेको छ यस कम्पनीको इपिएस र कम्पनी राम्रो नाफामा गएको देखिन्छ। यस कम्पनीले प्रमोटरकोबाट उठेको पैसालाई अन्यत्र लगानी गरेको छ र हाइड्रो पावरमा मात्र नभएर अन्यत्र लगानी पनि गरेको छ र केही पैसा एफडीमा पनि राखेको देखिन्छ। त्यो भएर पनि यस कम्पनीको इपिएस चाहिँ पोजिटिभ आएको र बढ्दै गएको देखिन्छ र बुक भ्यालु पनि पोजिटिभ रहेको छ। यस कम्पनीले ब्याङ्कबाट ऋण पनि लिएको छ भने प्रमोटरबाट उठाएको पैसालाई सही सदुपयोग गरेको पनि हामीले देख्न सक्छौँ। त्यो भएर पनि यस कम्पनीको इपिएसहरू राम्रो रहेको छ। यस कम्पनीले तिमीलाई दिन चाहेको अवस्थामा अहिले नै 20% हाराहारी बोनस दिन सक्ने कम्पनीको क्षमता भने देखिन्छ। हाइड्रो पावर भनेर तपाईँले यस कम्पनी नभर्ने भनेर डराउनु पर्दैन। कम्पनीको वित्तीय अवस्था धेरै राम्रो रहेको छ। त्यसकारण पनि यस कम्पनीको आइपिओ तपाईँले भर्न चाहिँ पर्छ। यस कम्पनीको सबै कुराले तपाईँले भर्न नछुटाउनु होला। र यस कम्पनीको पहिलो कारोबार भनेको कतिमा हुन्छ भन्दाखेरि तल्लो रेन्जमा भयो भने 121 रुपियाँ 78 पैसामा हुनेछ भने माथिल्लो रेन्जमा भयो भने यस कम्पनीको 365मा हुनेछ र 365मा यस कम्पनीको पहिलो कारोबार भयो भने 10% सर्किट हान्यो भने चाहिँ तपाईँको 36 रुपियाँ बढ्नेछ र 365मा 36 गर्दाखेरि तपाईँले 401 हाराहारीमा यस कम्पनीको आइपिओलाई बेच्न सक्नुहुनेछ। त्यो भएर पनि तपाईँले एउटा के कुरा सम्झनु पर्यो भने यस कम्पनीको वित्तीय अवस्था राम्रो रहेको छ र प्रति किता 400 भन्दा तल चाहिँ तपाईँले नफाल्नुहोला। खेलाडी लाग्न सक्ने भएको कारणले गर्दा पनि हामीले हतार गरेर फाल्न चाहिँ हुँदैन। अलिकति सप्लाई चाहिँ बढी छ, तर कम्पनी सबै कुरा पोजिटिभ रहेको छ र विद्युत उत्पादनको अन्तिम चरणमा रहेको छ र हाइड्रो पावरको प्रोजेक्ट पनि राम्रो रहेको छ। उत्पादन क्षमता पनि 25 मेगावाट भनेको राम्रो हो र प्रति मेगावाट लागत खर्च पनि कममा बनेको छ भने यस कम्पनीमा राम्रा संस्थापक लगानीकर्ताहरूले लगानी गरिरहेका छन्। त्यो भएको कारणले गर्दा हाइड्रो पावर भए तापनि तपाईँले आइपिओ परेपछि लङ टर्मका लागि राख्दा पनि घाटा चाहिँ हुँदैन। र अलिकति राम्रो बढेपछि होइन म लङ टर्मको लागि राख्दिनँ भन्न पनि तपाईँले सक्नुहुनेछ, किन भन्दाखेरि अहिले यस कम्पनीलाई बेचेर हामीले योभन्दा पनि राम्रा कम्पनीहरू धेरै सस्तो मूल्यमा पाउने गर्छौँ अन्यत्र सेक्टरको, जसले अहिले तत्कालै तपाईँलाई बोनस दिन सक्छन्। बोनस त यसले पनि दिन चाहेको अवस्थामा दिन सक्छ नै, राइट सेयर पनि ल्याउन चाहेको अवस्थामा ल्याउन पाउँछ नै। र पनि तपाईँले हाइड्रो पावर बाहेक अरू सेक्टर पनि चुज गर्न सक्नुहुनेछ, त्यसको लागि चाहिँ तपाईँले बेच्न पनि सक्नुहुनेछ। र आइपिओ बेचेपछि तपाईँले फजुल खर्च गर्नुभयो भने चाहिँ त्यसको लागि चाहिँ खास उपयुक्त होइन। आइपिओमा गरेको लगानी तपाईँले सेयर बजारमै लगानी गर्नुभयो भने तपाईँले आगामी दिनमा राम्रो कमाउन सक्नुहुनेछ। अब हामीले यस कम्पनीको आइपिओ बाँडफाँडको बारेमा पनि चर्चा गरौँ। भिजन लुम्बिनी ऊर्जा कम्पनीको आइपिओ अब आउने मङ्गलबार बाँडफाँड हुने भएको छ। सेयर निष्कासन तथा बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटलको अनुसार मसिर 5 गते बिहान कम्पनीको आइपिओ बाँडफाँड गर्ने तयारी रहेको छ र कम्पनीले कार्तिक 16 गतेदेखि कार्तिक 20 गतेसम्म सर्वसाधारणलाई 20,75,285 किता सेयर निष्कासन गरेको थियो भने स्थानीयलाई सेयर निष्कासन गर्दा बिक्री नभएको 4,87,910 किता समेत थपेर सर्वसाधारणलाई 20,75,285 किता आइपिओ निष्कासन भएको थियो। यस कम्पनीको आइपिओ पर्ने भनेको 2,07,528 जनालाई 10-10 किताको दरले आइपिओ पर्नेछ भने त्यसमध्येबाट 10 किताभन्दा बढी आवेदन यदि तपाईँले दिनुभएको छ भने 5 जना मध्ये पर्न सक्नुहुनेछ र 5 जनालाई थप 1 किता गरी 11-11 किताको दरले यस कम्पनीको आइपिओ पर्ने छ। र कम्पनीको निष्कासन गरेको आइपिओमा अन्तिम दिनसम्म 6.54 गुणा बढी आवेदन परेको छ, अर्थात् धेरैजनाले आवेदन दिएका छन्। र सिडिएस एन्ड क्लियरिङका अनुसार कम्पनीको आइपिओमा 11,94,820 जनाले 1,35,76,160 किताका लागि आवेदन दिएका छन्। यो धेरै नै हो, एकदमै धेरै नै हो, किन भन्दाखेरि यस कम्पनीको आइपिओ खुलेको भनेको 20,75,250 किता मात्र हो भने लगानीकर्ताले 1,35,76,160 किताका लागि आवेदन दिएका छन्, अर्थात् 10 किताभन्दा पनि धेरै भरेको हामीले देख्न सक्छौँ। लगानीकर्तालाई के लाग्छ भन्दाखेरि 10 किताभन्दा बढी भर्दाखेरि पर्ने सम्भावना बढी हुन्छ भन्ने लाग्छ, तर त्यस्तो चाहिँ होइन। तपाईँले जुनसुकै कम्पनीको आइपिओ पनि 10-10 किताको दरले नै भर्नुहोला, भ्रममा चाहिँ नपर्नुहोला, किन भन्दा धेरै आवेदन दिएर पर्ने थोरै दिएर नपर्ने भन्ने चाहिँ हुँदैन। यो लक्की ड्रमा हुने गर्छ। त्यो भएको कारणले गर्दा पनि तपाईँ यसमा चाहिँ झुकिनु भएन। र कम्पनीको माछापुच्छ्रे गाउँपालिकामा 25 मेगावाटको सेती नदी जलविद्युतबाट आयोजना निर्माण गरिरहेको छ भने कम्पनीले 2080 साल यही मसिरसम्म विद्युत उत्पादनको लक्ष्य लिएको अवस्था रहेको छ। यही महिनामा नै विद्युत उत्पादन गर्ने कम्पनीको लक्ष्य रहेको हामीले देख्न सक्छौँ। यस कम्पनीको सबै तर्फबाट राम्रै रहेको छ, किन भन्दाखेरि यस कम्पनीको वित्तीय अवस्था पनि नराम्रो छैन। यतिको कम्पनी राम्रो भन्न सक्छौँ। हाइड्रो पावर कम्पनीमा यस्तो कम्पनीहरू कमै छन्। धेरै कम्पनीको त रिपोर्ट राम्रो हुँदैन। यो लेभलका कम्पनीहरू पनि हामीले देख्न सक्दैनौँ। यो लेभलको कम्पनी भनेको धेरै राम्रो हो। यस कम्पनीको आइपिओ तपाईँलाई पर्यो भने चाहिँ नबेच्दा पनि फरक पर्दैन र बेच्न परेछ भने पनि तपाईँले प्रति किता 400 भन्दा तल चाहिँ नफाल्दा नै हुनेछ मेरो विचारमा। र तपाईँको केही प्रश्नहरू जिज्ञासाहरू छन् भने भिडियोको तलपट्टि कमेन्ट गर्न नबिर्सनुहोला भने आगामी दिनमा पनि यस्तै यस्तै जानकारीमूलक भिडियो म तपाईँहरू सामु लिएर आउनेछु। तपाईँहरू सम्पूर्णलाई नमस्कार।